सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरमा आशा। जब मानिसको जीवनमा विपत्ति आउँछ, उसमाथि शत्रु लाग्छ वा उसलाई प्राणघातक रोग लाग्छ, तब ऊ निराश बन्दछ। ऊ विश्वासी नै भए पनि विचलित हुन्छ। परमेश्वरले उसको प्रार्थना सुन्नुभएको छैन, बरु उल्टो उसको जीवनमा विपत्ति थपिदिनु भएको छ वा आफूलाई थाहै नभएको गल्तीको सजाय दिइरहनु भएको छ जस्तो उसलाई लाग्छ। शत्रुहरूको कैदमा परेको भजन लेखकलाई परमेश्वरले नै उनीमाथि विपत्ति ल्याउनु भएको हो जस्तो लागेको छ। तपाईँको सम्पूर्ण छाल र तरङ्गहरूले, विपत्तिहरूले मलाई छोपेको छन्। लेखकले आफ्नो हृदयका भावनाहरू पोखेका छन्। परमेश्वरले उनको बिन्ती प्रार्थना नसुनेको भन्ने उनलाई लागेको छ। त्यसैले उनले परमेश्वरलाई प्रश्न गरेका छन्, तपाईँले किन मलाई बिर्सनु भएको छ? के तपाईँले पनि यस्तै अनुभव गर्नुभएको छ? तपाईँले जति प्रार्थना गर्दा पनि परमेश्वरले नसुन्नु भएको र तपाईँको दुःखको दिन अन्त्य नभएको महसुस गर्नुभएको छ? आपतको दिनमा लेखकले के गरे? उनले परमेश्वरमा आशा राखे। दुःखको घडीमा उनलाई सान्त्वना दिन उनको वरिपरि कोही थिएन। उनले आफ्नो मन आफैले बुझाउँदै, आफैले आफैलाई सान्त्वना दिँदै भने, हे मेरो प्राण, त किन उदास हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि अझै पनि उहाँको प्रशंसा गर्नेछु। दुःखको दिनमा परमेश्वरमा आशा राख्नु नै दुःखबाट छुटकारा पाउने सर्वोत्तम उपाय हो। तपाईँ पनि त्यस्तै गर्नुहोस्। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।